खालका किताबहरू छन्। म पनि नियमित जस्तै आउँछु यहाँ।
हजुर।
यहाँ किताबहरूमा साहित्यदेखि लिएर अरू विभिन्न खालका जीवनीहरू, दर्शनका किताबहरू, धर्मका किताबहरू, यसले चाहिँ बुढाबुढीदेखि केटाकेटीसम्म सबैलाई समेट्ने कोसिस गरेको छ। अहिले आएर व्यवस्था पनि राम्रो छ। शनिबार बिदाको दिनमा पनि खोल्ने गरेको छ। त्यही भएर यहाँ आउँदाखेरि ज्ञान पनि बढ्ने, मनोरञ्जन पनि हुने र भविष्य पनि राम्रो निर्माण हुने हुँदा यहाँका महानुभावहरू फुर्सदको समयमा यहाँ आउँदाखेरि बेनीको सबैभन्दा उपयुक्त ठाउँ जस्तो लाग्छ मलाई। रूपमा यहाँ विभिन्न खालका किताबहरू अपडेट पनि तुरुन्तै हुने गर्छ। महिना महिनामै आउँछ किताबहरू नयाँ नयाँ। त्यस कारणले गर्दाखेरि यहाँ आएर पढ्दाखेरि पैसा पनि बच्ने भयो, आफूलाई नयाँ किताब किन्नु पनि परेन र ज्ञान पनि वृद्धि हुने भयो।
चाहिँ राम्रो लाग्यो। अनि यो पुस्तकालयमा चाहिँ भित्रिँदाखेरि चाहिँ शान्त फिल, आफ्नो दिमागलाई चाहिँ शान्त र हुन्छ नि पढौँ पढौँ तथा मनोरञ्जनका हिसाबमा चाहिँ सबैलाई आफ्नो भित्र आन्तरिकमा रहेको गुणहरूलाई चाहिँ आफ्नो शिक्षा प्राप्त गरी यहाँमा चाहिँ विभिन्न किताबहरूको माध्यमबाट चाहिँ एउटा विद्यार्थीको आन्तरिक क्षमतालाई चाहिँ प्रकाशन गर्ने चाहिँ यो पुस्तकालयमा रहेछ। अनि मलाई चाहिँ यसमा भित्रिँदा बित्तिकै चाहिँ मलाई मनपर्ने पुस्तकालय तथा मलाई गर्न इच्छा लाग्ने, मलाई भविष्यमा बन्न मन लाग्ने हरेक कुराहरूको चाहिँ यसमा चाहिँ जानकारी रहेछ। त्यसकारण मलाई चाहिँ मेरो भविष्यलाई चाहिँ राम्रो बनाउनको लागि चाहिँ यो पुस्तकालयले धेरै मद्दत गर्यो। त्यसैले चाहिँ मलाई यो पुस्तकालयको इन्भाइरोमेन्ट, वातावरण सबै राम्रो लागेको छ।
यो पुस्तकालय धेरै राम्रो लाग्यो, किनकि यहाँ म आएँ र हाम्रो टिचरहरूले यहाँ ल्याउनु भयो। अनि हामीलाई चाहिँ यहाँ एउटा मात्र किताब मात्र होइन, धेरै ज्ञानहरू पायौँ हामीले यहाँबाट। अनि यहाँ धेरै किसिमका किताबहरू र यहाँ कविता, कथा जस्ता धेरै धेरै प्रकारका कथाहरू अनि धेरै कसरी लेखिन्छ, कसरी कथा बनाइन्छ, कहिले आरम्भ भयो र कहिले के भयो भन्ने इतिहासहरू पढ्न पायो। अनि यहाँ छिर्दा बित्तिकै नै हामीले एउटा मात्र होइन कि धेरै धेरै किसिमका कविताहरू, किताबहरू र इतिहासका बारेमा धेरै जसो पढ्न पायौँ।
अवधिमा चाहिँ हाम्रो चाहिँ पुस्तकालयमा जम्मा पुस्तकको सङ्ख्या 8525 जति रहेको छ। भनेपछि हाम्रो पुस्तक 081-82मा करिब चाहिँ 422वटा पुस्तक खरिद गरेका छौँ हामीले नयाँ। त्यसपछि हाम्रो पाठकको सङ्ख्याको हिसाबले चाहिँ हाम्रो 81-82मा 3112जना जति पाठकहरू आउनुभएको छ, जसमा पुस्तकको आदान प्रदान गर्ने क्रम चाहिँ पनि हुने हुनाले 163-65को हाराहारीमा पुस्तक आदान प्रदान पनि भएको छ। हाम्रो यस पुस्तकालयलाई अझै संस्थागत विकास गर्नको लागि हामीले CCTV क्यामेराको व्यवस्था पनि गरेका छौँ, चिसो तातो पानीको व्यवस्था पनि गरेका छौँ। अब हामी यो बाल कक्षाको लागि चाहिँ तपाईँको राम्रो व्यवस्था अझै गर्ने चाहिँ कोसिस गर्दैछौँ। त्यस्तै म्युजिकको लागि पनि हामीले ध्यान दिएका छौँ। अनि हाम्रो चाहिँ यो पुस्तकालय शनिबारका दिन, बिदाका दिन पनि खुल्ने सबैलाई जानकारी गराउन चाहन्छु। साथै यस पुस्तकालयमा प्रोजेक्टरहरूको पनि आवश्यकता मैले महसुस।